दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, दर्शकवृन्द यदि आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट।
दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको आरोपमा पक्राउ गरिएको छ। जिल्ला अदालत काठमाडौँबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भए अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। मंगलबार भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई ब्युरोले वीर अस्पतालमा स्वास्थ्य जाँच पश्चात थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाहिटी पठाएको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभएको छ। कम्बोडियाको स्मार्ट एजियाटा नामक कम्पनीमा नेपालका प्रधानमन्त्रीको 21 करोड 32.5 अर्ब रुपियाँ भन्दा बढी अमेरिकी डलर लगानी रहेको भनेर प्रसाईले सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। प्रसाईको फेसबुक पेजबाट सोमबार सार्वजनिक भएको उक्त भिडियो रिपोर्टमा प्रयोग भएको कागजातमा ओलीको नाम र हस्ताक्षर नक्कली रहेको पाइएपछि उनीमाथि पक्राउ पर्जी जारी भएको थियो। सोही पक्राउ आदेश अनुसार ब्युरोले उनलाई घरबाटै पक्राउ गरेको नेपाल प्रहरीले जनाएको छ। प्रसाईले पछिल्लो समय निकै विवादित र कानुन विपरीत गएर सामाजिक मर्यादा भड्काउने गरी अभिव्यक्ति दिँदै आएका छन् भने ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा कम्बोडिया बिजनेस फोरममा सहभागी भएको बेला सेयर होल्डरका रूपमा हस्ताक्षर गरेको दावी गर्दै सामाजिक सञ्जालमा राखिएको उक्त भिडियोमा भनिएको छ, हाम्रा संयोजक दुर्गा प्रसाईलाई कम्बोडियाको एजियाटा कम्पनीमा हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। 2019 14 मे मिति राखेर 21 करोड USD तथा लगानीकर्ता खडक प्रसाद ओली उल्लेख रहेको छ। भिडियोमा प्रश्न गरिएको छ, हाम्रो जस्तो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडियामा यत्रो लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार मित्रहरू, न हाम्रो देशका प्रधानमन्त्री, न उद्योगी, न व्यापारी, यिनले कहाँबाट बनाए यत्रो पैसा भन्दै प्रश्न गरिएको थियो। साथै प्रहरीले प्रसाई विरुद्ध अन्य अभियोग पनि लगाउने तयारी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। हालसम्मको प्रारम्भिक अनुसन्धानमा उनले बनाएर पोस्ट गरेको भिडियोमा देखिएका कागजात फर्जी भएको पाइएको र उनका पछिल्ला गतिविधिमाथि थप अनुसन्धान गरेर अन्य मुद्दा समेत चल्न सक्ने प्रहरी प्रवक्ता दानबहादुर कार्कीले बताएका छन्। यद्यपि अरू थप विषयमा समेत उनीमाथि अनुसन्धान हुने उनको भनाइरहेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न हुँदैन। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन। सो कसुरमा पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट यस्तो कसुर गरेमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था रहेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन भने प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्ने देखिएको छ। आपराधिक उपद्रव पुष्टि भएमा 3 वर्ष कैद हुन्छ भने मुलुकी फौजदारी संहिता 2074 को दफा 89मा झुट्टा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था रहेको छ। प्रहरीले प्रसाई विरुद्ध झुट्टा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान हुने जनाएको छ। झुट्टा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्ष कैद हुन्छ। यस्तै मुलुकी फौजदारी संहिता 2074 को दफा 58 अनुसार राष्ट्रपति वा संसदलाई धम्की दिन पाइँदैन। त्यसरी धम्काएको पुष्टि भएमा 7 वर्ष कैद हुने व्यवस्था रहेको छ। दुर्गा प्रसाईको यो हरकत क्षम्य नरहेको र उनीमाथि तत्कालीन कानुनी कारबाही हुनुपर्ने नेकपा एमालेका नेता विष्णु रिमालले बताएका छन्। र दर्शकवृन्द, यसैबीच भने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई, बालेन शाह लगायतलाई पपुलिस्टको संज्ञा दिएका छन्। साथै भ्रष्टाचारीको समेत आरोप लगाएका छन्। हिजो मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि, बालेन, कुलमान लगायतले पपुलिजमको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मच्याइरहेको बताएका छन्। यिनै पपुलिस्टहरूको कारण गत वर्ष 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेका शङ्कर पोखरेल, प्रदीप ज्ञवाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने अवस्था बनेको समेत उनले स्मरण गरेका छन्। अहिले यिनै पपुलिस्ट शक्तिहरूले काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश लगायतका नेताहरूमाथि आक्रमण गरिरहेको नेता बस्नेतको दावी रहेको छ। पुराना दलहरू काम नलाग्ने भए भनेर आरोप लगाउँदै उदय भएका पपुलिस्ट शक्तिहरू अहिले काम नलाग्ने प्रमाणित भइसकेको समेत उनले आरोप लगाएका छन्। साथै नेता बस्नेतले रासपाका सभापति, पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई त पर्यटक सहकारी ठगको संज्ञा समेत दिएका छन्। 67 करोड मात्रै नभएर लामिछानेले 1.5 अर्बभन्दा बढी हिनामिना गरेको उनको आरोप समेत रहेको छ। उनी भन्छन्, उहाँ अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्रै होइन, 1.5 अर्ब हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै कुरा खुल्न आएको भएको छ भन्ने उनले बताएका छन्। साथै उनले काङ्ग्रेस उपसभापति धनराज गुरुङको सम्बन्ध विच्छेद प्रकरणबारे पनि छानबिन भइरहेको बताएका छन्। उनले वर्तमान सरकारले धनराजलाई पनि अनुसन्धानको दायरामा ल्याइसकेको बताउँदै भ्रष्टाचारीहरू कसैले पनि उन्मुक्ति नपाउने समेत बताएका छन्।
यति मात्र नभई नेता बस्नेतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेका व्यक्तिको रूपमा चित्रण गरेका छन्। पाटन उच्च अदालतले कुलमानले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित गरेको भनी फैसला गरिसकेको उनको दावी रहेको छ। कुलमान प्राधिकरणको एमडी भएको देखि नै उनका दाजुभाइ संलग्न भएका कम्पनीले मात्रै प्राधिकरणका ठेक्का पाइरहेको समेत उनको आरोप रहेको छ। त्यति मात्र नभई यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई उनले तोडफोडका नेताको संज्ञा दिएका छन्। उनले बालेन पनि विभिन्न भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाएका छन्। बालेनजी तोडफोडका नेता हुन्। बालेनजीका समर्थक र शुभचिन्तकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन्, आज उहाँहरू हामीलाई भेटिरहेका छन्। के गर्नु दाई, हामीलाई बर्बाद पर्यो भनिरहेका छन्। उनले यस्तो बताएका छन्। बालेनको दम्ब घमण्ड निकै बढिरहेको, आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरिरहेको, काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा उठिरहेको, ध्वास बाहेक निर्माणका काममा केही नरेको उनले बताएका छन्। बालेनकै यस म्यानहरूले दलहरू नै बलियो भएर जानुपर्ने सुझाव दिइरहेको समेत उनले बताएका छन्। र त्यसै गरी यता दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। नेताहरूले बोल्न तछाड मछाड गर्दै आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले राजसपामाथि सरकारले खिसीट्योरे गरेको आरोप लगाउँदै तितो समेत पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै दोस्रो चरणको आन्दोलन गर्ने भएको छ भने मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने रासपाले जनाएको छ। सडकमा उत्रिएको रासपाले प्रधानमन्त्रीले 5 दिनसम्म समय माग गर्दा पनि भेट्ने समय नदिएको भन्दै चित्त दुखाएको छ। देशको चौथो ठूलो राजनीतिक शक्तिलाई प्रधानमन्त्रीले उपेक्षा गरेको रासपाको आरोप रहेको छ। पार्टी कार्यालयमा भेला भएका नेताहरूले बोल्न तछाड मछाड जस्तो गरिरहेका थिए भने कति बेलाको त कति बेलाको नेताहरूले आन्दोलन र सरकार रविबारे प्रष्टीकरण दिएका थिए। उसो त राजसभाका उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणबारे समेत टिप्पणी गरेका थिए। प्रधानमन्त्रीले विदेश भ्रमणबारे जानकारी दिनुपर्ने र जानकारी आएपछि टिप्पणी गर्ने वाग्लेको भनाइरहेको छ भने सभापतिदेखि कार्यवाहक प्रवक्ता र नेता गणेश पराजुलीले धारणा राखेका थिए। यस्तोमा स्थानीय चुनावका लागि संयोजक तोकिएका पराजुलीले पनि सरकारले प्रतिशोध साधेको आरोप पुनः दोहोर्याएका थिए। यसरी रासपाले गोल मोटोल गरेर पत्रकार सम्मेलन गरे पनि उसले देशैभर हुन लागेको 44 स्थानमा उम्मेदवारी भने दिन नसकेको हो। बरु रासपाले आफूले तय गरेको उम्मेद्वारहरूलाई डर, धम्की, प्रलोभना र अपहरण जस्तो समेत गर्न थालेको आरोप लगाएका।
यता किर्तिपुरमा
सबै दलको नजर केन्द्रित हुँदा रासपाले उम्मेद्वार नै पाएन भने आफ्ना उम्मेद्वारलाई धम्क्याइरहेको आरोप लगाउँदै राज्यले सुरक्षाको प्रत्याभूत गराउनु पर्ने माग रासपाको रहेको छ। तर यो आरोपमा निर्वाचन आयोग र प्रहरी प्रशासनले सत्यता नभएको दावी गरिरहेका छन्। दर्शकवृन्द, यसैबीच यता सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सरकारले 4 महिनामा उठाएको रकममध्ये आधा भन्दा धेरै ऋण तिर्ने ठिक्क हुने गरेको देखिएको छ। चालु आर्थिक वर्ष अब पहिलो चौमास साउनदेखि कार्तिकमा सरकारको सार्वजनिक ऋण करिब 84 अर्ब रुपियाँले बढेको देखिएको छ। साउन 1मा 24 खर्ब 34 अर्ब 10 करोड रहेको सार्वजनिक ऋण कार्तिक मसान्तसम्म आइपुग्दा 83 अर्ब 96 करोड बढेर 25 खर्ब 18 अर्ब 6 करोड पुगेको देखिएको छ। सरकारले यस अवधिमा 1 खर्ब 65 अर्ब 71 करोड रुपियाँ थप सार्वजनिक ऋण लिएको छ। यो अवधिमा साबा र ब्याज मात्र 1 अर्ब 8 अर्ब 14 करोड खर्च गरेको देखिएको छ। 4 महिनामा विनिमय दरमा आएको परिवर्तनका कारण 4 अर्ब 56 करोड रुपियाँ बराबर वैदेशिक ऋणको दायित्व थप भएको छ। सामाजिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सरकारले 4 महिनामा उठाएको रकम मध्ये आधाभन्दा धेरै ऋण तिर्ने ठिक्क हुने गरेको देखिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कार्तिकसम्म नेपाल सरकारको तिर्न बाँकी ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ बाँकी रहेको छ। यो रकम असोज मसान्तसम्मको तिर्न बाँकी ऋणको तुलनामा 4 अर्ब 98 करोड कम हो। असोज मसान्तसम्म सार्वजनिक ऋण 25 खर्ब 23 अर्ब 3 करोड रुपियाँ रहेको थियो। कार्तिक मसान्तसम्म सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनका आधारमा 44.14% सार्वजनिक ऋण पुगेको छ। आर्थिक वर्ष 2081/80/81 को अन्तिमसम्म सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ रहेको थियो। पहिलो चौमासिकसम्म आइपुग्दा खुद सार्वजनिक ऋण 83 अर्ब 95 करोड थप भएर 25 खर्ब 18 अर्ब 5 करोड पुगेको हो। कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्म आन्तरिक ऋण 12 खर्ब 52 अर्ब 16 करोड, बाह्य ऋण 12 खर्ब 65 अर्ब 89 करोड रहेको छ। यस अवधिसम्म सरकारले 1 खर्ब 65 अर्ब 71 करोड रुपियाँ ऋण लिएको छ। 86 अर्ब 31 करोड रुपियाँ भुक्तानी गरेको छ। विनिमय दरमा आएको परिवर्तनका कारण 4 महिनामा 4 अर्ब 56 करोड रुपियाँ ऋण घटेको छ।